आदरणीय दर्शकहरू, आजको यो विशेष कार्यक्रममा तपाईहरुलाई फेरि पनि स्वागत गर्दछु। विशेष गरी आज यस सम्पूर्ण मिडिया मार्फत हामी नयाँ विषयहरू उजागर गर्न गइरहेका छौँ। तपाईहरुको फ्रेममा देखिसक्नु भएको छ राष्ट्रिय क्रिस्चियन महासंघका अध्यक्ष उद्धव प्रसाद चिमरिया। देश धार्मिक स्वतन्त्रतामा गइसकेपछि र धर्मनिरपेक्षता भइसकेपछि यो देशमा नेपाली इसाई समुदायहरूमाथि राज्यले गरेका दमन र राज्यले गरेका विभिन्न सहयोग सहायताहरू र यो देशको निम्ति क्रिस्चियन समुदायको योगदानको विषयमा आज हामी विशेष चर्चा परिचर्चा गर्नेछौँ। आउनुहोस्, कार्यक्रममा विशेष गरी सबैभन्दा पहिला उहाँलाई स्वागत गरौँ। कार्यक्रममा स्वागत छ सर तपाईँलाई।
धन्यवाद।
विशेषतः मैले उद्घोषण गरिसकेको छु सुरुमै, यो देश राजतन्त्र कि गणतन्त्र भन्ने विषयहरू पनि बजारमा चलिरहेको छ। विभिन्न राजनीतिक दलहरूको सामूहिक तवरले भोलि जनप्रदर्शन भइरहेको छ गणतन्त्रवादीहरूको, जसले राजतन्त्रको विरोध गरिने भनिरहेको छ। यो गणतन्त्रकै जगमा स्थापना भएको राष्ट्रिय क्रिस्चियन महासङ्घको तपाईँ अध्यक्ष हुँदै गर्दाखेरि राष्ट्रिय क्रिस्चियन महासङ्घ सम्पूर्ण देशभरिको नेपाली भाषी मण्डली समुदायहरूको हक हितको निम्ति लड्ने एउटा संस्था अभिभावक भएकोले यो देशमा साँच्चै नै राजतन्त्रको विरुद्धमा लाग्नु पर्दाखेरि यो समुदायले राजतन्त्रको पक्षमा उभिन्छ या गणतन्त्रको पक्षमा उभिन्छ, यसलाई स्पष्ट गरिदिनुहोस् न।
धेरै धन्यवाद छ तपाईँलाई प्रश्नको लागि र संसारभरिबाट यो कार्यक्रम हेरिरहनुभएका समस्त दर्शकवृन्दमा राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको तर्फबाट र नेपालको राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको अध्यक्ष तर्फबाट म तपाईँलाई धेरै धन्यवाद र यो कार्यक्रममा जो जोडिदिनु भयो त्यसको लागि पनि म तपाईँलाई धन्यवाद दिन चाहन्छु। अहिले मलाई भर्खरै पत्रकार महोदयले एउटा प्रश्न सोध्नुभएको छ, के को जगमा अडिने अथवा कसरी जाने, विरोधाभासका कुरा या सपोर्टका कुरा, यी कुराहरू जो आएका छन्। तपाईँले भनेको कुरालाई अहिले सुनिरहँदा र तपाईँलाई जवाफ दिइरहनु पर्दाखेरि म के भन्न चाहन्छु भने नेपालमा 14,500 भन्दा बढी चर्चहरू छन् र 30 लाखभन्दा बढी क्रिस्चियनहरू छन् र यो नेपालमा भएका क्रिस्चियनहरू र यी चर्चहरू यी आज बनेका होइनन्। पृथ्वीनारायण शाहको पालाभन्दा अघिबाट नै नेपालमा क्रिस्चियन फादरहरूको, केपुचिनहरूको यहाँ चाहिँ नि आगमन भएको थियो र उनीहरूले त्यो बेलाबाट उनीहरू धर्म प्रचार गरेनन्, तर येशूलाई बताए कि येशू यस्तो हुनुहुन्छ भनेर बताए। र यो देशमा तपाईँले इतिहास पढ्नुभयो भनेदेखि ती धर्मगुरुहरूलाई युरोपबाट चाइना जाने यही बाटो भएर जाने हुँदाखेरि उनीहरूलाई बस्नको लागि पाटनको कृष्ण मन्दिर छेउमा उनीहरूलाई बस्नको लागि एउटा बसोबासको व्यवस्था पनि गरिदिएको थियो। त्यो कुरा हामी इतिहासमा हेर्छौँ। र विभिन्न कालखण्डमा देश परिस्थितिहरूमा गुज्रँदै आएर सतीप्रथाको अन्त्य, राणाकालको अन्त्य, पञ्चायती व्यवस्थाको सुरुवात, पञ्चायती व्यवस्थाको अन्त, 2046 सालमा चाहिँ नि बहुदलीय व्यवस्थाको सुरुवात, 46बाट 62-63को जनआन्दोलन, त्यहाँ आएर चाहिँ नि अब यो जति कुराहरू भयो यी कुराहरू चाहिँ देशले भोग्यो, देख्यो। यहाँ क्रिस्चियन मान्छे मात्रै होइनन्, सबै धार्मिक मानिसहरूले त्यो कुरालाई हेर्न पाएको कुराहरू छ। अब तपाईँले भनेको कुरामा अहिले जाँदाखेरि मैले एउटा कुरा तपाईँले के बताउनुपर्छ भनेदेखि राष्ट्रको धर्म हुँदैन, व्यक्तिको धर्म हुन्छ, विश्वास हुन्छ।
राष्ट्रको धर्म हुँदैन भनिरहनु हुँदाखेरि तपाईँको पास्टरहरूलाई विभिन्न चर्च जाँदाखेरि कालो मोसो दलेको अवस्था छ, कतिको गाडी तोडफोड गरेको अवस्था छ, 60,000देखि 1.5 लाख 2 लाख रुपियाँ धरौटी तिरेर छुटिराखेका धर्म प्रचारको बहानामा मान्छेहरू पक्राउ गरिरहेको छ। कसरी तपाईँ यो भनिरहनु भएको छ?
ठिक छ, यसको जवाफ मैले तपाईँलाई दिएँ। अब यसमा आउँदाखेरि चाहिँ कुरा के छ भनेदेखि जब देश धर्मनिरपेक्ष भयो र देशमा मानिसहरू धार्मिक स्वतन्त्रतामा आए, अनि यहाँ चाहिँ के भयो भनेदेखि राष्ट्रले हेर्ने कुरोहरूमा, धार्मिक कुरोमा क्रिस्चियन मान्छेहरू कसरी जिउँदैछन्, कसरी हिँड्दैछन्, कसरी बाँच्दैछन्, कसरी उनीहरूले विश्वास गरेको परमेश्वरलाई सेवा गर्दैछन् भन्ने कुरो चाहिँ तपाईँले 46बाट 62सम्मको एउटा कालखण्डलाई त्यो समयलाई हेर्नुभयो भनेदेखि त्यो समयमा सबभन्दा धेरै चाहिँ त्यहाँ चाहिँ नि सतावट पनि भएको छ अनि प्रभुलाई धेरै मान्छेहरूले विश्वास पनि गरेका छन् र क्रिस्चियनहरू चाहिँ एउटा तवरले अगाडि बढिरहेका छन्। तर पछिल्लो समयमा आएर जब देश चाहिँ 62-63बाट पछि आयो गणतन्त्र, लोकतन्त्र भयो, राष्ट्रको धर्म भएन, नेपाललाई धर्मनिरपेक्ष राष्ट्र बनाइयो। त्यसपछि कहीँ कतै जाँदाखेरि वास्तवमै राष्ट्रले चाहिँ क्रिस्चियनहरूलाई दुःख दिएको होइन, तर हाम्रै समाजमा हामीसँगै रहेका हाम्रै आफ्ना आफन्तहरूले कहिलेकाहीँ धर्म प्रचार गर्यो, मण्डली भवन, चर्च भवन बनायो भनेर विभिन्न कुराहरूमा मुद्दा मामिलाहरू दिने, प्रहरीलाई खबर गर्ने, अनि बिना काममा मलाई धर्म प्रचार गर्यो भनेर झुटो आरोप लगाउने, यी विभिन्न कुराले गर्दाखेरि बितेका केही वर्षमा नेपालमा ठुलो समस्याहरू आयो। तपाईँलाई म बताउँछु। तर सरकार भनेको तपाईँले बोलेको कुरालाई र तपाईँले दिएको कुरालाई उसले हेर्ने हो, सुन्नुहोस्, र त्यसपछि उसले चाहिँ त्यहाँ छानबिन गर्ने हो। 2068मा नेपाल सरकारसँग राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल, सिङ्गो राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले 2068मा नेपाल सरकारसँग 3 बुँदे र 6 बुँदे सहमति गरेको छ र आज 2081मा आइपुग्दा पनि त्यो सहमति कार्यान्वयन हुन सकेको छैन। त्यो सहमतिभित्र चर्चका कुरा, गुठीका कुरा, आयोगका कुरा, सबै व्यवस्थाहरू त्यसमा भएको छ र त्यसलाई कार्यान्वयन नहुनु पनि एउटा विडम्बना हो कि क्रिस्चियनहरूले आफ्नो धर्मको अवमूल्यन गर्न नपाउने, अनि धर्मलाई अपनाउन नपाउने, धर्मलाई आत्मसात गर्न नपाउने, धर्मको बारेमा बताउन नपाउने, यी विभिन्न कुराहरू चाहिँ भइरहेका छन्। तर महासङ्घले यसलाई एकदम सूक्ष्म दृष्टिले हेरिरहेको छ, किन यस्तो हुँदैछ देशमा। र हामीले बोलेका छौँ, तपाईँले भन्नुहोला कि महासङ्घ बोलेन भनेर, महासङ्घ सुस्ता पूर्वको घटना होस्, जनकपुरको घटना होस्, 12 जिल्लाको घटना होस्, कोल्बीको घटना होस्, धरानको घटना होस्, नेपालभरिका सबै घटनाहरूमा महासङ्घ बोलेको छ। यानि कि यो चाहिँ हुनु हुँदैन भनेर भनिरहेको छ। तर हामीहरूको निम्ति कुनै पनि प्रकारको एउटा असल बलियो कानुन बन्न सकेको छैन क्रिस्चियनको लागि, कि बोल्यो कि धर्म प्रचार हुने, कहीँ उभियो कि धर्म प्रचार हुने। तपाईँलाई एउटा कुरा बताउँछु म, कोल्बीमा भएको घटना, अस्ट्रेलियाबाट आएका नागरिकहरू घुम्नको लागि गएका थिए र एउटा क्रिस्चियन मान्छेको घरमा गएर बसेर बेलुका खाना खाँदाखेरि उनीहरूलाई समात्यो भन्ने कुरा चाहिँ त्यहाँ देखियो। त्यहाँ धर्म प्रचार भएको थिएन। अनाहकमा मान्छेलाई दुःख दिने कामहरू हुन्छ। त्यसले गर्दाखेरि महासङ्घले यो बारेमा नि गहिरो र सूक्ष्म तवरले हेरिरहेको छ।
राज्यको नजरमा राष्ट्रिय क्रिस्चियन महासङ्घ कस्तो अवस्थामा छ?
राज्यको नजरमा राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल, नेपाल सरकारमा दर्ता भएको एउटा सङ्घ हो, जसले नेपालमा रहेका 14,500 भन्दा बढी चर्चहरू र 30 लाखभन्दा बढी क्रिस्चियनहरूको हक अधिकारको निम्ति लड्ने संस्था हो, पैरवी गर्ने संस्था हो।
यो प्रसङ्गलाई हामी फेरि पनि जोड्नेछौँ र भोलि हुने जुन समाजवादी मोर्चाको गणतान्त्रिक आन्दोलन चलिरहेको छ, यसमा तपाईँले नेतृत्व गरिरहेको क्रिस्चियन समुदायका 30 लाख नागरिकहरूको दायित्व त्यहाँ रहन्छ कि रहँदैन?
तपाईँलाई एउटा कुरा मैले बताएँ, क्रिस्चियन मानिसहरू कहिल्यै पनि बाटोमा आएर आन्दोलन गर्दैनन्। यो हाम्रो काम पनि होइन, यो हाम्रो कर्तव्य पनि होइन। भोलि हुने आन्दोलनको लागि क्रिस्चियन मान्छेहरूले मण्डलीमा घरमा प्रार्थना गर्छन् कि कुनै पनि प्रकारको अप्ठ्यारो यो देशमा नहोस्, यो देश जस्तो धर्मनिरपेक्ष छ त्यस्तै रूपमा रहोस् र यो देशमा कसैलाई पनि केही औँलामा चोटसम्म नलागोस् भन्ने महासङ्घको चाहना छ। तर महासङ्घ आफै त्यहाँ गएर सम्मिलित भएर ढुङ्गा हान्ने, मुढा हान्ने, लडाइँ गर्ने, झगडा गर्ने यी कामहरू महासङ्घ कहिले पनि त्यहाँ गएर चाहिँ नि त्यसमा गएर चाहिँ नि मिसिँदैन। हाम्रो काम लडाइँ गर्ने भने हाम्रो काम चाहिँ क्रिस्चियन मानिसहरूको काम चाहिँ राष्ट्रको निम्ति, राष्ट्रको सरकारको निम्ति, संसारभरिका मानिसहरूको निम्ति प्रार्थना गर्ने काम हो। र अर्को कुरा चाहिँ नि, यदि क्रिस्चियन मान्छेहरूको निम्ति अदालतमा कसैले मुद्दा हाल्ला अथवा जिल्ला प्रशासनमा कसैले मुद्दा हाल्ला अथवा प्रहरीमा कसैले मुद्दा हाल्ला, त्यो मुद्दा हाल्यो भने राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल थाहा पाएको 2, 4, 10 घन्टाभित्र त्यहाँ पुगेर उनीहरूको बारेमा बुझ्ने, यदि उनीहरूले साँच्चै नै कुनै पनि प्रकारको बदमासी नै नगरिकन कसैले अनाहकमा उनीहरूलाई त्यहाँ हालेको छ भने त्यहाँ पैरवी गर्ने, कुराकानी गर्ने, उनीहरूको अधिकारको लागि लड्ने काम गर्छ।
यो देशमा पटक पटक उठ्दै आएको विषयहरू पनि छ, क्रिस्चियनहरूलाई डलरेको ट्यागहरू लागिरहेको अवस्था छ। होला सायद कति धार्मिक समुदायभित्र सबै असल हुन्छ भन्ने छैन, उसले धर्मको प्रयास प्रचार प्रसार गर्दा र अवलम्बन गर्दा त्यो फरक हुनसक्छ। तर पनि यो भन्न सकिरहेको अवस्था छैन कि नेपालमा क्रिस्चियनहरू साँच्चै डलरकै खेती गर्छन्?
अब एउटा कुरा हो, तपाईँ पत्रकारलाई नै म
डलरको आडमा गरिबीको चपेटामा परेको नागरिकहरूलाई प्रलोभन पारेर धर्म प्रचार गर्छ?
त्यो नबुझेर गलत कुरा भएको थियो, बुझाइदिन्छु म तपाईँलाई।
बुझाइदिनुहोस् स्पष्ट।
आज क्रिस्चियनहरूलाई भन्दा बाहेक अरू मान्छेहरूलाई पनि यो देशमा यदि कसैको सपोर्ट आउँछ भनेदेखि नेपाली रुपियाँमा आउँछ कि डलरमा आउँछ, त्यो मलाई बताइदिनुहोस्। आज संसारभर नै भरि नै चल्ने पैसाको नाम के हो? तपाईँ यहीँ इन्डिया जानुहोस्, तपाईँको नेपाली पैसा चल्दैन, तर त्यहीँ इन्डिया जानुहोस्, तपाईँ डलर लिएर जानुहोस्, तपाईँको डलर चल्छ नि। नबुझेर अनाकमा त्यो अब अमेरिकाले अथवा बेलायतले अथवा जर्मनीले अथवा स्विजरल्यान्डले अथवा अस्ट्रेलियाले के नेपालमा धर्मान्तरण गराउँछ? गलत कुरा हो, कहिले पनि गर्न सक्दैन। मैले धर्म प्रचार गरेर एउटा मान्छेको पनि जीवनलाई परिवर्तन गर्न सक्दिनँ, तर मानिसले साँचो कुरा देखेपछि उसको मन परिवर्तन हुने हो, उसको हृदय परिवर्तन हुनेको, उसको जीवनका विभिन्न क्रियाकलापहरू परिवर्तन हुने हो। त्यसले गर्दाखेरि डलरको खेती कृष्णले कहिले पनि गर्दैन। डलरको खेती नै खेती त धानको, मुसुरोको, गहुँको, मकैको, कोदोको, फापरको खेती हुन्छ, डलरको खेती हुँदैन संसारमा। यही देशमा पनि कुनै पनि बजेट आउँछ भने त्यो केमा आउँछ म तपाईँले मलाई बताइदिनुहोस् न। डलरमै आउँछ होइन त?
डलरमै आए तापनि त्यो खर्च गर्ने र प्रयोग गर्ने माध्यमहरू फरक देखियो नि त।
यस। अब योभन्दा अगाडि तपाईँले मिडिया सञ्जालमा कस कसले डलर पाएका रहेछन्, कस कसले डलर खाँदा रहेछन्, क्रिस्चियनले डलर खाँदा रहेछन् कि अरूले डलर खाँदा रहेछन् भनेको तपाईँले मिडिया सञ्जालमा देखिहाल्नुभयो नि। मैले के बढी भन्नुपर्छ र?
त्यसो हो भने नेपालमा क्रिस्चियन सङ्घ संस्थाहरू अहिले पनि दर्जनभन्दा बढी छन्।
हजुर
के यिनीहरू बाहिरबाट पैसा ल्याएर मण्डलीहरूलाई, विभिन्न समस्यामा परेका मण्डलीका विश्वासीहरूलाई त उनीहरूले सहायता गरिराखेको देखिन्छ भने के त्यो डलरको खेती होइन?
हजुर हजुर। होइन, तपाईँले यहाँ बुझ्न, अब पत्रकार महोदय तपाईँले बुझ्न पनि गल्ती भयो, तपाईँले पनि बुझ्नको लागि गलत गर्नुभयो, तपाईँले बुझ्नु भएन। आज नेपालमा भएका मण्डलीहरूले शनिबार सेवा गर्दा कुनै कुनै मण्डलीमा दुईटा तिनटासम्म भेटी उठाउँछन् त्यहाँका सदस्यहरूले। एउटा मण्डलीको भेटी, एउटा असहायहरूको लागि भेटी, एउटा आपद विपदको लागि भेटी उठाउँछन् र ती जम्मा भएका पैसाले यो देशमा बालबालिकाको लागि, पढ्न नसक्ने विद्यार्थीहरूको लागि, वृद्ध आमा बुवाको लागि, जाडोमा कठाङ्ग्रिएर बसेका मानिसहरूको लागि, खाद्यान्न खान नपाएर अप्ठ्यारो अवस्था परेका मानिसहरूको लागि त्यो मण्डलीको भेटी सङ्कलनले सहायता हुन्छ। तिनले सङ्घ संस्थालाई पनि सहायता गर्छन्, सङ्घ संस्थालाई दिन्छन् र त्यो सङ्घ संस्थाहरूले त्यो ठाउँमा गएर चाहिँ त्यसरी चाहिँ उनीहरूले मान्छेहरूलाई सहायता गर्छन्। के आज एउटा कम्बल बाँड्दाखेरि तिमीले यसोलाई विश्वास गर, एक बोरा चामल दिँदाखेरि तिमीले यसोलाई विश्वास गर भनेर कसैले भन्न सक्छ? भनेको छ? होइन, गलत कुरा। यहाँ चाहिँ यो मैले एउटा कथन सुनेको थिएँ कि तिमी आऊ, मै लिएर जाऊ, गोठालो पठाइदेऊ, म दुध दिन्छु भने जस्तो कुरा हो कि यो गलत कुरा हो। यस्तो डलर ल्याएर मान्छेलाई तिमीलाई मैले डलर, ल मलाई कसैले डलर दिएर मलाई परिवर्तन गराओस् त गर्न सक्छ? सक्दैन नि। त्यो सब अफवाह र गलत कुरा हो।
तर यो यति भनिरहँदाखेरि तपाईँले अफवाह भन्दै गर्दाखेरि कतिपय ठाउँहरूमा साइकल वितरण गरेको, व्यक्तिहरूलाई स्कुलमा गएर बुकहरू, कपीहरू, केही समय अगाडि यो क्रिसमसको समयमा पनि पश्चिमतिर एकजना शिक्षक, उहाँ धर्मगुरु पनि हुनुहुँदो रहेछ, उहाँले चाहिँ छुट्याएर विभेद गरेर क्रिस्चियनहरूलाई मात्रै ब्याग वितरण गरेको, धर्म प्रचार गर्यो भनेर पक्राउ परेको थियो नि।
हजुर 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 हजुर।
यसमा महासङ्घको के अब्जेक्सन थियो?
त्यसबारेमा मैले कैलालीमा कुरा गरेको छु अनि बातचित गरेको छु त्यहाँको प्रशासनसँग। सब गलत कुरा हो। हामीले पनि बाँडेका छौँ, हामी पनि बाँड्छौँ। भूकम्पमा 2072 को भूकम्पमा सिन्धुपाल्चोकको एउटा स्कुलमा विद्यार्थीहरूको सबै कुरा नै खतम भयो। हामीले एक ट्रक कापी कलम लगेर त्यहाँ बाँडेर फर्केर आयौँ। जिल्ला प्रशासनसँग स्वीकृति लिएर हामीले बाँडेर आयौँ। हामीले काभ्रेमा घर भत्किएका मानिसहरूलाई घर बनाइदियौँ। हामीले दोलखामा मान्छेहरूलाई राहत दियौँ। हामीले स्याङ्जामा मान्छेहरूलाई राहत दियौँ। हामीले पोखराभन्दा माथि मान्छेलाई राहत दियौँ। हामीले नुवाकोटमा राहत दियौँ। हामीले चाहिँ रसुवामा राहत दियौँ। तर कसैले भनिदियोस् कि महासङ्घले एउटा पनि मान्छेलाई तिमीले यसोलाई विश्वास गर भनेर भन्यो, त्यो सब गलत कुरा हो।
यसको
क्रिस्चियनले राहत बाँड्दा चाहिँ धर्म प्रचार हुने, अरूले राहत बाँड्दा चाहिँ धर्म प्रचार नहुने, त्यस्तो पनि हुन्छ त्यो देशमा। सब गलत कुरा। कसैले पनि धर्म प्रचार गर्दैन। तपाईँको घरमा एउटा समस्या भएको छ, म तपाईँलाई समस्यामा चाहिँ गएर सहायता गर्दाखेरि मसँग आऊ भन्न मिल्छ? मिल्दैन। त्यो सब गलत कुरा हो। यो सबै अफवाह हो। यो कुरामा तपाईँ नजानुहोस्।
अब हामी लगभग लगभग कार्यक्रमको अन्तिमतिर पनि छौँ।
हजुर, भन्नुहोस् भन्नुहोस्।
सर्टकटमा जवाफ दिनुहोस्, म त्यो चाहन्छु, छोटो जवाफ। अब भोलिको आन्दोलनले बाइचान्स राजावादीहरूको समर्थन बढी भयो र साँच्चै यहाँ जनमत सङ्ग्रह भयो भने र राजतन्त्र फर्क्यो भने नेपाली भाषी इसाईहरूको नेपालमा अवस्था कस्तो रहला, आकलन गर्नुहोस् त।
हजुर हजुर, तपाईँलाई मैले एउटा कुरा के बताएँ भने 2046 सालमा बहुदल आउने दिनसम्म पनि नेपाली क्रिस्चियन दाजुभाइलाई पञ्चायती व्यवस्थामा बाइबल पढेकै कारण, येशूलाई विश्वास गरेकै कारण हाम्रा कैयौँ दाजुभाइ जेलमा बन्द थिए। र बहुदलको घोषणा भएर जब बहुदल आयो त्यसपछि उनीहरू थुना मुक्त भएको कुराहरू ताजा छ हामीसँग। त्योभन्दा अगाडि नेपाली क्रिस्चियनहरू लुकेर सङ्गति गर्नुपर्ने, ढोका थुनेर सङ्गति गर्नुपर्ने, गीत गाउन नपाउने, चुपचाप प्रार्थना गर्नुपर्ने समयहरू पनि यही देशमा थियो। म नै एउटा यस्तो मान्छे हुँ जसले म मृत्युशैलीमा पुगेर म मर्न आँटेको अवस्थामा कसैले मलाई येशूको बारेमा बतायो, मैले विश्वास गरेँ, म निको भएँ। मैले बाइबल पढ्नको लागि आफ्नो घरको धानको भकारीमा बाइबल लुकाएर राख्नु पर्थ्यो दिउँसो, कसैले देख्छ कि भनेर। म राति निकालेर टुकी बाल्न पर्थेँ। पछि एकजनाले थाहा पाएर रौतहटमा मलाई चाहिँ नि त्यो मान्छे कृष्ण भनेपछि मैले 2 महिना नेपाल छोडेर रक्सौल गएर भागेर बस्नु पऱ्यो, पुलिस पक्रिन आएर। अवस्थाहरू त्यस्तो छ, भन्न सकिने भोलिको दिनमा के हुन्छ। तपाईँले कृष्ण इतिहास हेर्नुभयो होला, सुरुङभित्रको हलचल, मानिसहरू लुकेर बस्नुपर्ने अवस्थाहरू थियो। तर मलाई लाग्छ यो देशमा हजारौँ मानिसले रगत बगाएर ल्याएको यो गणतन्त्र लोकतन्त्र कसैले पनि हल्लाउन सक्दैन। गणतन्त्र लोकतन्त्र भइ नै रहन्छ, क्रिस्चियनहरूको प्रार्थना भइ नै रहन्छ र यो देश साउथ एसियामा एउटा बेस्ट, राम्रो, सबै धर्म, सबै भाषा, सबै समुदायका मानिसहरू एउटै आँगनमा बसेर ताली बजाएर गीत गाएर आनन्दले खानापिना गरेर खाने यो देश बनेको छ। यो देशमा कुनै प्रकारको पनि रूपान्तर अथवा चेन्ज हुँदैन।
अध्यक्षज्यू, यो जति पनि तपाईँहरूको यो चर्चहरू छ, त्यो चर्चहरू अहिलेसम्म महासङ्घमा सबै चर्चहरू दर्ता हुनु पर्थ्यो कि पर्दैन थियो र आउनु पर्थ्यो कि पर्दैन थियो?
हजुर हजुर,
यो कानुनको दायरामा यो हुनु पर्थ्यो कि पर्दैन थियो?
त्यो तपाईँले भनेको कुरा एकदमै राम्रो छ। महासङ्घमा दर्ता हुनुपर्थ्यो, आउनु पर्थ्यो। तर अर्को कुरा यहाँ के छ भने नेपाल सरकारसँग राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले एग्रिमेन्ट गरेको 3 बुँदे र 6 बुँदे सहमतिलाई कार्यान्वयन गराउनको लागि हामी सबै लाग्नु पर्थ्यो र अब हामी सबै लाग्नुपर्छ र त्यसलाई कार्यान्वयन गराउनुपर्छ।
कति चर्चहरूले त दायरामा आइसकेपछि आफ्नो सम्पत्ति विवरण चाहिँ सरकारलाई बुझाउनु पर्छ, त्यो सरकारले देख्छ, भोलि कर तिर्नुपर्छ भनेर कति त नआएको कुराहरू पनि छन्। के यसमा आउनै पर्छ जस्तो लाग्छ कि यो आउनै पर्ने हो कि के हो यो कसो?
होइन, यस्तो छ, तपाईँलाई मैले एउटा कुरा के बताएँ भनेदेखि हामीले कुनै काम गऱ्यौँ भनेदेखि तपाईँले ब्याङ्कमा एउटा साधारण खाता खोल्दा पनि त तपाईँको वार्षिक आम्दानी कति भनेर सोध्दैन र? कति आम्दानी छ तपाईँको, तपाईँको जग्गा जमिन कति छ, तपाईँको जेठा कति छ, तपाईँको ब्यालेन्स के हो, सबै कुरा त हामीले खोल्नुपर्छ नि, पर्दैन र? चर्चका जग्गाहरू राष्ट्रले खान्छ भन्ने होइन। 3 बुँदे र 6 बुँदे सहमति अनुसार नेपाल राष्ट्रले त चर्चहरूलाई तिनीहरूको संरक्षण गर्छ। नेपाली क्रिस्चियनहरूको जे कुराको माग छ अहिलेसम्म नपाएको ती कुराहरू सरकारले दिन्छ। तर हामी सबै लाग्नु पऱ्यो त कसैले पनि हाम्रो सम्पत्ति खोजेर लानु सक्दैन अथवा लाँदैन पनि, त्यो उहाँहरूले मनसाय होइन जस्तो लाग्छ मलाई।
तर पनि डराइराखेको देख्छु, किनभने म एउटा हिजोको दिनमा चाहिँ जनप्रतिनिधि सँग बुझ्दै गर्दाखेरि जनप्रतिनिधिहरूले चाहिँ चर्चहरू दायरामा आउनु खोज्दैन, उनीहरू चाहिँ अलग बस्न खोज्छ, उनीहरूलाई चाहिँ हामीले बोलाउँदाखेरि पनि उनीहरू दर्ता गर्न आउँदैन भन्ने कुराहरू छ।
त्यसकारण त 3 बुँदे र 6 बुँदे सहमतिमा जुन 6 बुँदेको सहमतिमा एउटा सहमति चाहिँ चर्च गुठीको कुराहरू छ, त्यसमा आबद्ध हुनु पर्यो, त्यसमा कार्यान्वयन गर्नु पर्यो, सबैजना मिलेर त्यो काम गर्नु पर्यो र त्यसरी सबैजना मिलेर चाहिँ अगाडि बढ्यो भनेदेखि कुनै प्रकारको समस्या हुँदैन।
अब लगभग हामी कार्यक्रम सक्दैछौँ।
हजुर,
विशेष गरी तपाईँले समय दिनुभयो र छोटो कुरामा अझै पनि दुई शब्दमा जवाफ राखिदिँदाखेरि के क्रिस्चियन समुदायभित्र एकता नभएरै राज्यले गरेका सहमतिहरू कार्यान्वयन नगरेका हुन् त?
तपाईँले भनेको कुरा हुन पनि सक्छ, तर क्रिस्चियनहरूको यो देशमा सबै कुरा हेर्ने हो भनेदेखि आज यो देशमा क्रिस्चियनहरूले स्वास्थ्य, शिक्षा, कुरामा सबभन्दा धेरै सेवा गरेका छन्, तपाईँलाई थाहा छ हैन? Saint Xavier, Saint Mary's school, Don Bosco school अनि विभिन्न अस्पतालहरू, यी सारा कुराहरू एउटा मिसनबाट चलेका हुन्। चाहे त्यो क्याथोलिक समुदायले चलाओस्, चाहे त्यो प्रोटेस्टेन्ट समुदायले चलाओस्, चाहे कसैले पनि चलाओस्, तर मान्छे क्रिस्चियन नै हो। यो देशमा भएका क्रिस्चियन क्रिस्चियन नै हुन् र सबै क्रिस्चियनहरू चाहिँ एकजुट हुनु जरुरी छ। एकजुट भएर आफ्नो धार्मिकताको आस्थालाई आफ्नो मनभित्र राखेर अवलम्बन गर्ने, चर्चका कुराहरू भए, गुठीका कुराहरू भए, क्रिस्चियन सरकारका विषयका कुराहरू भए, सरकारबाट पाउनुपर्ने एउटा सहायताका कुराहरू भए, यी सबै कुराहरू चाहिँ हामीले सरकारसँग लिनुपर्ने जरुरी देखिन्छ। एउटै ठाउँमा उभिनुपर्ने जरुरी पनि देखिन्छ। महासङ्घको आह्वान पनि यही छ, हामी सबै सँगै मिलेर जाउँ अगाडि। र अर्को चाहिँ हामीले नेपाल सरकारबाट के पाएका छौँ, के पाएका छैनौँ भन्ने कुरोमा चाहिँ अब हामीले बितेको वर्षमा क्रिसमसको छुट्टी पाउनको लागि पनि पटक पटक छुट्टीकै बेलामा सरकारसँग गएर ज्ञापन पत्र बुझाएर, विज्ञप्ति बुझाएर लिनुपर्ने अवस्थाहरू थियो। तर अबको दिन परमेश्वरले ती कुराहरू त्यस्तो हुन नदिनु भएको होस्। हामी क्रिस्चियनहरू यही देशमा जन्मिएको कारण हामी मर्दाखेरि हामीलाई गाडिने ठाउँ, हाम्रा चर्चका संरचना र चर्चले पाउने अधिकारका कुराहरू र क्रिस्चियन मान्छेहरूका अधिकारका कुराहरूले यो सरकारले दिन्छ भन्ने मैले एकदमै विश्वास राखेको छु र पाउनु पनि पर्छ।
हस्
अध्यक्षज्यू, जस्तै यो क्रिस्चियन समुदाय चाहिँ एकता नहुनुको कारण चाहिँ अहिले जति मण्डलीहरूमा सुनिएको कुराहरू चाहिँ यो मण्डली यो जुन क्रिस्चियन महासङ्घ जुन तपाईँको छ नि, यो महासङ्घ चाहिँ दुईटा विभाजन भयो, यसमा चाहिँ लफडा भयो, त्यही भएर मण्डलीहरू चाहिँ छुटेर गयो, यो एकता भएन, आधिकारिक के हो कसो भन्ने कुरामा पनि अन्यल छ नि, यो विषयमा केही प्रश्न पार्ने?
हजुर, धेरै धन्यवाद। मैले दुईचोटि मिडियाहरूमा बोलिसकेको छु यसबारेमा। राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल दुईटा छैन, एउटा छ। संसारभरि रहनुभएका सबै क्रिस्चियन दाजुभाइ दिदीबहिनीलाई फेरि पनि म बताउन चाहन्छु, यो प्रोग्राम हेरेर तपाईँलाई बताउँछु।
यो तपाईँको हो कि सिपी घता?
2081 मङ्सिर 18 गते हामीले सबै कुराहरू जिल्ला प्रशासनबाट, समाज कल्याणबाट, काठमाडौँ महानगरपालिकाबाट, वडाबाट सबै कुराहरू लियौँ र 2081 पुस 23 गते राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको अधिवेशन भएर त्यो अधिवेशनले मलाई अध्यक्षको रूपमा चुन्यो निर्विरोध र हाम्रो 51 जनाको कमिटी छ र महासङ्घले यसरी अब एक अर्कासँग कुराकानी गरेर, भलाकुसारी गरेर, हातेमालो गरेर हामी सबै सँगै जानुपर्ने कुरामा हामी अहिले लागिरहेका छौँ।
भनेपछि आधिकारिक डकुमेन्ट हजुरहरूले लिइसक्नु।
सबै हामीसँग छ।
अब अरूको जुन उहाँ सिपी घतराजहरूले पनि कार्यक्रम गरिरहेको छ महासङ्घमा, यो कुरा
खोइ उहाँहरूको बारेमा मलाई त्यति थाहा छैन, म मेरो बारेमा थाहा पाउँछु। राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालमा 51 जनाको कमिटी छ र यो महासङ्घले कामहरू गरिरहेको छ। हाम्रा सातै प्रदेशमा प्रदेश प्रमुखहरू हुनुहुन्छ र विभिन्न जिल्लाहरूमा जिल्ला प्रमुखहरू हुनुहुन्छ। त्यसै गरी हाम्रो कोर टिम छ, 51 जनाको केन्द्रीय कमिटी छ र महासङ्घले आफ्नो कार्ययोजनालाई अगाडि बढिरहेको छ। निकट भविष्यमै नेपालका धेरै सङ्घ संस्थाहरूसँग सँगै मिलेर एकदमै राम्रो बृहद रूपमा यो देशमा काम गर्दै जाने भन्ने हाम्रो इच्छा र चाहना पनि छ।
महासङ्घको तर्फबाट सबै मण्डली अथवा विश्वासीहरूलाई तपाईँको सन्देश के हुनेछ?
महासङ्घको तर्फबाट संसारभरि रहनुभएका, नेपालभरि रहनुभएका सबै दाजुभाइ दिदीबहिनीहरूलाई महासङ्घको निम्ति प्रार्थना गरिदिनुहोस्। अब महासङ्घमा कुनै पनि प्रकारको विवाद छैन, तपाईँले आफ्नो मानिस पटलबाट हटाइदिनुहोस् यो कुरालाई र हामी छौँ र हाम्रा सबै 30 लाख दाजुभाइ दिदीबहिनीको लागि सधैँ दिलो ज्यानले सहायता गर्ने, उनीहरूको निम्ति लड्नको लागि महासङ्घ तयार छ।
हस्, धन्यवाद। कार्यक्रममा तपाईँको विशेष समय दिनुभयो र यो सन्देश हेरिसक्नु भएपछि सम्पूर्ण मिडियाबाट आएका यी सन्देशहरूलाई देश तथा विदेशबाट हेरेर सहायता गरिदिनु भएकोमा तपाईँ दर्शकहरूलाई पनि धेरै धन्यवाद दिँदै कार्यक्रमबाट हामी बिदा हुन्छौँ। हस्, नमस्ते।
धेरै धन्यवाद। हामी सबै संसारभरिका र नेपालभरिका इसाईहरू एक साथमा रहेर परमेश्वरलाई प्रार्थना गर्दै, हाम्रो परमेश्वरलाई महिमा दिँदै हामी सँगै अगाडि बढ्नुपर्छ भनेर म नेपालभरि रहनुभएका सङ्घ संस्था मण्डलीका सबै दाजुभाइ दिदीबहिनीलाई आह्वान पनि गर्दछु। धन्यवाद। जय मसीह।